My God, हेर्नु कस्तो दामी है। पानी पऱ्यो भने कुन हालत हुन्छ होला, कस्तो दामी भएको है। यस्तो गर्मीमा है त्यहाँ गएर त आनन्दै बस्नु कति मजा लाग्छ। यहाँ घर जस्तो देखेर रातो छाना छ त्यहाँ, सानो टुप्पोमा होइन है, अलिअलि देखिन्छ है। यहाँ देखिँदै देखिँदैन है। यहाँ यस्तो हालै छ है साथीहरू। यहीँ नजिकै छ जस्तो देखिन्छ हेर्नु न, अब एकदम उडेर जानु जत्तिकै हुन्छ क्या। पानी हेर्नु न, बादलले देख्नुभयो होला नि, कस्तो कालो बादल आयो त। My God है, कालो कालो बादल आएको है साथीहरू, पानी पर्ला जस्तो छ, मजा आउँछ। यो त छोरा हेर्नु भरे चढेर आएको सकेछ, कुक्का कुक्का भन्दै। यहाँ म मामुले हेर टमाटर प्याज काटिरहेको छु, तिमी चाहिँ यसरी आउँछौ अनि लली गऱ्यो भने। हेर्नु म चाहिँ आलु पनि काटेर म चाहिँ हालेको छु होइन, यसलाई पकाउनुलाई ल कुकरमा बनाउँछु। म चाहिँ यसमा बनाउँछु ल सानो तरकारी। यो चाहिँ हामीले भाटभटेनीमा पहिले हुँदाखेरि किनेको होइन, पहिले धेरै पहिले त होइन, भाटभटेनी जस जल्नुभन्दा अगाडि किनेको है त, यो हप्ता दिन अगाडि किनेको थियौँ हामीले यो। अहिले पछिबाट त्यस्तो भयो साथीहरू, के गर्नु ल है त। अब म यसमा पकाउनु पनि गइरहेको छु है। सुँगुरको मासु है, जति नै गरे पनि हामी राई लिम्बूको घरमा चाहिँ सुँगुरको मासु छोडिँदैन है साथीहरू, यही नै चाहिन्छ हरेक चिजमा है। ल त्यही हो साथीहरू, अब मजाले यसलाई पहिला पकाउने हो। कुन स्टाइलमा बनाऊँ भन्ने पनि मलाई भइरहेछ। अब बाबा पिरो खानुहुन्न है, अनि यसलाई अब को तरिकाले बनाऊँ, पिरो नहाली बनाउनुपर्छ है। एकदम ठुल्ठुलो छ मासु चाहिँ है, टुक्नु सकिँदैन होला। यसलाई हल्का पिस चाहिँ बनाउनुपर्छ, ठुलो ठुलो छ साथीहरू है। अब कुनै कुनै ठिक्क ठिक्क छ, कुनै चाहिँ ठुल्ठुलो छ क्या, कुनै काटिएको पनि छैन है। है त हाम्रो यस्तो भयो है, पाक्यो है हाम्रो चाहिँ। साथीहरू हाम्रो चाहिँ यस्तो भयो है। है पानी पुलाउ घरको खेतीको चामल है साथीहरू, हाम्रो त्यो लामो लामो चामल चाहिँ होइन ल। यसरी पनि बनाएर खान सकिन्छ है। यो बाबाको यो चाहिँ मटर र आलु है त। यस्तो छ। अब पानी पर्ला जस्तो पनि भइरहेछ। अहिले घाम त लाग्यो, फेरि गइहाल्छ नि बादल चाहिँ। घाम त टन्नै लागेको छ। दाना त सक्यो रहेछ नि बाबा। यत्तिकै जुम चाहिँ हुन्छ, धेरै जुम गऱ्यो भने फाटिन्छ, राम्रो पनि देख्दैन, किरिङ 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 देखिन्छ। सस्तो मस्तो मोबाइलमा यस्तै हुन्छ, अब के गर्नु, महँगो मोबाइल त अब कहाँबाट पाउनु। हेलो साथीहरू, गुड मर्निङ सबैलाई, सेवा सेवाहरू है। बिहान बिहानै आज यस्तो घाम लागेको छ साथीहरू। अनि बिहानै है हामी त चिया खाँदैछौँ। आज अलिक टाइम लाग्यो है भिडियो बनाउनुलाई पनि। भिडियो त बनाइरहेको हुन्छु कि साथीहरू, एडिट गर्नु टाइम लाग्छ नानीले गरेर है, कोही बेला ढिलो हुन्छ। तर आज एकादशीको दिन साउने सङ्क्रान्ति, हजुर सबैजनालाई ह्याप्पी साउने सङ्क्रान्ति है त। के खाँदै हजुर छोरा हेर्नु नि, छोरोको त यही हो साथीहरू, मेरो त काम बिगार्ने, यति काम बिगार्ने भएको छ भन्नै सक्दैन। खानेकुरा दिँदा नि वास्तै गर्दैन, मतलब गर्दैन हौ। अरूको बच्चा त कति मजाले खानेकुरा हुन्छ, कस्तो मजाको खान्छ है। हाम्रो त हेर्नु न फ्याँकेर।
अहिले चाहिँ यसमा अडाएर बोलिरहेको छु ल। अडाउनु मात्रै मिल्छ होइन, यसरी स्टिक गर्नु मात्रै मिल्छ साथीहरू है, गर्नु चाहिँ मिल्दैन ल। कसरी राखेर गर्नु यहाँ? यहाँ कपाल गरौँ भनेको है एकछिन। केही छैन, म यसरी राख्छु त। ग्यापमा लड्ने हो है, टेन्सन छ। म चाहिँ साथीहरू कपाल छोड्नु सक्दिनँ। पहिले पहिले पो हिरोनी हुनु मन लाग्थ्यो, हिरोनी होइन्थ्यो, हिरोनी त के र जिरोनी है। पहिले पहिले उमेरमा त अब मजाले अब कपाल छोडेर गर्मी लाग्दैन थियो, कपाल छोडेर हिँडिन्थ्यो, कपाल बनाइन्थ्यो, ए दुनियाँ हाइलाइट दुनियाँ दुनियाँ गरियो है। अब त मन लाग्दैन रहेछ नानी आयो भएपछि त, के गर्नु मन लाग्दैन हो साथीहरू। अब चाहिँ है म के गर्छु भने साथीहरू है, सब्जी बनाउँछु आज चाहिँ हामी हल्का फुल्का है। पानी पुलाउ बनाइरहेको छु मैले है, अब भरेको लागि नि त भनेर पानी पुलाउ बनाइरहेको छु। बनाइसकेँ अलरेडी है, पाक्दैछ। अब सब्जी बाँकी छ पकाउनु है, सब्जी हल्का फुल्का बनाउँछु होला सायद ल साथीहरू। हेर्नु न साथीहरू, हाम्रो ड्याङ ड्याङ र डुङडुङ गर्ने घरहरू पनि बनिसक्यो, तर्केर केही त देखिएन है, देख्नुभयो नि होइन। ल त साथीहरू है, हेर्दै गर्नु होला। तर मेरो त यसरी गरेर गर्नु मात्रै मिल्छ। म भित्र बसेँ। यसमा त लाइट छैन साथीहरू है, मेरो चाहिँ लाइटवाला ल्याउनु मगाएको छु। कस्तो ल्याउनुहुन्छ, ल्याउनुहुन्छ हुँदैन है, अब बिर्स्यो है भन्ने हो कि के भन्ने हो त्यो चाहिँ थाहा भएन। मगाउनु चाहिँ है मगाउँछु भन्ने भइरहेछ। अब उता चाहिँ उतैबाट मगाउनु मिल्छ भने क्या होइन, त्यतै पनि पाउँछ, तर मगायो भने चाहिँ अलि राम्रो, आफूले भने जस्तो ल्याइन्छ। हप्ता दिन जस्तो लाग्छ, 4-5 दिन हप्ता दिनमा आइहाल्छ, आफ्नै टक्क उसमा आउँछ। केही छैन। अहिले फोन गरेर बुढालाई सोधिहेर्छु मगायो कि मगाएन भन्ने कुरा चाहिँ। अब म सब्जी बनाउँछु, के बनाउँछु के बनाउँछु भने साथीहरू पहिला सुरु म प्याजहरू काट्छु होइन, अनि त्यसपछि प्याज पनि सकिसक्यो साथीहरू है, प्याज त गर्नु पऱ्यो है। प्याज पुगिहाल्छ, धेरै गर्नु पर्दैन, दुईजना हो हाम्रो चाहिँ है। साथीहरू अलिकति पोर्कको मासु थियो है, फ्रिजमा राखेको, डिप फ्रिजमा राखेको थिएँ, डल्लो परेर त निस्किने ननिस्किँदा डङ्की डङ हानेर बल्ल बल्ल निकालेँ है। कस्तो साह्रो आइस हुन्छ हो साथीहरू हाम्रो उयसमा है, साह्रै आइस हुन्छ क्या। अनि अहिले पानीमा भिजाइदिइरहेको छ, हेर्नु न अब। हेर्नुभयो, यहाँ यसरी भिजाइदिइरहेको छ। यस्तो त छ है। अनि यो मटर पनि छ, यसलाई मटर र आलुको अलिक ग्रेभी टाइपको बनाउनु पऱ्यो। नानीहरूलाई पनि हुन्छ नि त, नानीको लागि। नानीले अब मासु खान्न, ले मासु मन पराउँदैन, खै के खाले हो, मासु नखाने छोरा पऱ्यो मेरो त। खुवाउँदा पनि भोमिट गर्छ हो साथीहरू, खुवाउँदा पनि खिलाउँदाखेरि त्यस्तो खाले छ हौ, खाँदै खाँदैन क्या। उफ, घाम गयो साथीहरू, यस्तो शीतल भयो, कुल कुल, ओ my God, हेर्नुहोस् न है। अनि अब नि पुरा डाँडा त झन् कस्तो राम्रो भएको छ हेर्नु त। ओ my God, हेर्नु त कस्तो दामी है। पानी पऱ्यो भने कुन हालत हुन्छ होला, कस्तो दामी भएको क्या। यस्तो गर्मीमा है त्यहाँ गएर त आनन्दै बस्नु कति मजा लाग्छ। यहाँ घर जस्तो देखेर रातो छाना छ त्यहाँ, सानो टुप्पोमा होइन है, अलिअलि देखिन्छ है यहाँ। यहाँ देखिँदै देखिँदैन है यहाँ। यस्तो खाले छ है साथीहरू। यहीँ नजिकै छ जस्तो देखिन्छ हेर्नु न, अब एकदम उडेर जानु जत्तिकै हुन्छ क्या। पानी हेर्नु न, बादलले देख्नुभयो होला नि, कस्तो कालो बादल आयो त। My God है।
लाग्यो है साथीहरू, पानी पर्ला जस्तो छ, मजा आउँछ। साथीहरू, म चाहिँ यो पनि मासु मिसाउनु गइरहेको छु। ल, यो रिट्टा ल धुन्छु पहिला है त। यो राख्नै नमिल्ने भयो, बिजोग भयो क्या है। यो स्टिक है, एक ठाउँमा राखेर काम गरौँ भएन नभए भयो। अब हातले समाएर नै गर्दै गर्नु पऱ्यो नि त है। अब यसरी धुन थालेँ म है। यो पनि मिल्दैछ है। अब चाहिँ म यो काट्छु, हजुरलाई काटिसकेपछि मात्रै देखाउँछु ल, किनकि राख्नु मिलेन साथीहरू, बिजोग भयो क्या। अन्त अराउँदाखेरि यस्तो कोल्टे भइहाल्दो रहेछ कि। अहिले ट्राई गरेँ, धेरै भएन। ल ल तल चाहिँ मिलाएँ है, यत्तिकै गरेँ ल, यत्तिकै चाहिँ देखिन्छ कि सायद है। ट्राई गरेँ त, ट्राई गरेँ कि चाहिँ हुन्न होइन साथीहरू, जे पनि सम्भवै सम्भव हो क्या, असम्भव त कुनै छैन। र पनि ल फेरि हुन्छ कि भन्ने मात्रै आशले गरेको है त। यो के केले थिचिरहेको छु मैले है साथीहरू। अनि बल्ल भइरहेछ है। प्याज केलाउनु पऱ्यो क्या, केलाउने झ्याउ क्या प्याजको पत्ता ठाउँमा हाल्नुपर्छ। यो चाहिँ भयो है साथीहरू। मेरो यताको चाहिँ खिएर गयो है साथीहरू है। त्यो यो मेरो कस्तो नराम्रो देखिन्छ, माइन्ड नगर्नु होला है। यसलाई चाहिँ यसरी अब यसरी म चाहिँ कुदी खेल्दिनँ ल, गुदीसितै पकाउने क्या, कस्तो मजा लाग्छ मलाई चाहिँ। तर पनि है राम्रो देख्दैन भनेर मात्रै हो। बाबा बाबा भन्दैछ नानीले, कहिले बाबा, तेरो पापा नै छ, कहाँ छ बोल भन्दा चाहिँ बोल्दैनौ, पापा पापा भन्दैछ। उसको खुसीले ताइतारा टुकटुक गर्दै बोल्छ। यति यसमा चाहिँ कुका कुका गर्छ, के भनेको कुका कुका। उसको खुसीले नि हो है। कहिले बोल्ने नि मेरो साने? माथि खालि माथि आउनु खोज्छ कि साथीहरू, तर यस्तो चकचक गर्छ अनि काम गर्नै दिँदैन। अनि उसलाई मुनि नै राखेर अनि त्यो मुनि भर्याङमा होइन टेबल राखेको छौँ हामीले है। त्यो गाह्रो त्यो पनि हटाएर आउँछ, तर पनि के केले अडाएर राखेको छौँ त्यहाँ। हजुरहरूलाई म देखाउँछु अहिले एकछिनतिर ल। काम मेरो रेडी भइसक्यो साथीहरू, यत्तिकै भयो ल। अब टमाटर बाँकी छ यता। यो त छोरा हेर्नु भर्याङ चढेर आएको सकेछ, कुक्का कुक्का भन्दै। यहाँ म मामुले हेर टमाटर प्याज काटिरहेको छु, तिमी चाहिँ यसरी आउँछौ। अनि लली गऱ्यो भने के हुन्छ? लड्यो भने के हुन्छ? तिमी लड्यो भने के हुन्छ? आया हुन्छ कि हुन्न? कस्तो खाले हौ तिमी त बुझ्दैनौ हौ गुन्डा सानो छिछि।
कस्तो कस्तो छ छोराछोरीहरू है। मेरो चाहिँ यस्तो छ है, एकदम चकचक छ, बाँधेर राखेको छ, गाईलाई बाँधे जस्तो क्या बाँधेर राख्नुपर्ने हुन्छ। के गर्नु साथीहरू, तल गएर लड्छ भन्ने डर है, भर्याङ पनि चढिदिन्छ माथि, ओर्लिनु चाहिँ सक्दैन, ओर्लिँदाखेरि कहिलेकाहीँ लड्नु खोज्छ है, यस्तो डर लाग्छ, त्यो एकदम डर लाग्छ क्या साथीहरू है। अब हाम्रो छिमेकीको मैले पहिले पनि भनिसकेको थिएँ कि माथिबाट लड्यो है एउटा बच्चा यहाँ हाम्रो छिमेकीको है। अनि त्यहाँ यस्तो डर लागेको रहेछ क्या, हाम्रो त्यस्तो चकचक छ। अनि तपाईँहरू एकदम केयर गर्नु होला नानीहरूको है। हामी चाहिँ यस्तै हो मेरो चाहिँ। अब मलाई के गर्नु दिँदैन, अब म फटाफट बनाउँ भनेको नानी आएर बिजोग बनाइदियो साथीहरू, केही पो गर्नु दिएन यो है। अब म यो अन गरेँ पकाउनुलाई त। पाकेछ, अब यो 9 मिनट बाँकी रहेछ साथीहरू। मेरो त अचम्मको कुकर छ, बोल्छ है, पाक्दैछ भन्छ, पाक्नु लाग्यो भन्छ, अब तपाईँको रेडी भयो खानेकुरा भन्छ है। पसिना आएको नि साथीहरू। कोरिया जान नपाए पनि कोरियाको सामानबाट खाना चाहिँ पाइरहेको छु त्यो राइस कुकरबाट है साथीहरू। अब फेरि खोल्दैछ भन्छ है, अब कहिले खोल्ने हो त्यो चाहिँ थाहा भएन होइन। अब बुढोहरू त अब कम्पनीले बोलाएछ भने चाहिँ जानु पाइयो बाबुबुढाहरू। त्यही हो साथीहरू। भाग्यले के हुन्छ, पछि घुम्नु पनि यसो लेखेको छ कि म बस्नु त बस्दिनँ साथीहरू, आफ्नै नेपाल प्यारो मलाई चाहिँ भएछ भने यसो घुम्नु चाहिँ जानु पाइन्छ कि भनेको घुम्नुलाई मात्र साथीहरू। अरू त मलाई त आफ्नै नेपाल प्यारो लाग्छ जतिसुकै होस् है। मान्छेहरूलाई चाहिँ उतै बसेर उतै उ गर्नु मन लाग्छ है मान्छेहरूलाई चाहिँ, मलाई चाहिँ के आफ्नै नेपाल प्यारो लाग्छ। त्यही भएर घुम्न चाहिँ यसो पछि भाग्यले साथ दिएछ भने जाउँला है, भएछ भने चाहिँ है त। यही हो साथीहरू है। सुँगुरको मासु है, जति नै गरे पनि हामी राई लिम्बूको घरमा चाहिँ सुँगुरको मासु छोडिँदैन है साथीहरू। यही नै चाहिन्छ हरेक चिजमा है। ल त्यही हो साथीहरू, अब मजाले यसलाई पहिला पकाउने हो। कुन स्टाइलमा बनाऊँ भन्ने पनि मलाई भइरहेछ। अब बाबा पिरो खानुहुन्न है, अनि यसलाई अब को तरिकाले बनाऊँ, पिरो नहाली बनाउनु पर्छ है। एकदम ठुल्ठुलो छ मासु चाहिँ है, टुक्नु सकिँदैन होला। यसलाई हल्का पिस चाहिँ बनाउनु पर्छ, ठुलो ठुलो छ साथीहरू है। कुनै कुनै ठिक्क ठिक्क छ, कुनै चाहिँ ठुल्ठुलो छ क्या, कुनै काटिएको पनि छैन है। है त ल साथीहरू है, यहाँ चाहिँ मासु यति भयो है। के भएर त्यहाँ चाहिँ कराएको कराइरहन्छ होला। के अरे म चाहिँ आलु पनि काटेँ, यो चाहिँ हालेको छु म यसलाई पकाउनुलाई ल कुकरमा बनाउँछु। म चाहिँ यसमा बनाउँछु ल सानो कुकर। यो चाहिँ हामीले भाटभटेनीमा पहिले हुँदाखेरि किनेको होइन, पहिले धेरै पहिले त होइन, भाटभटेनी जस जल्नुभन्दा अगाडि किनेको है त, यो हप्ता दिन अगाडि किनेको थियौँ हामीले यो। अहिले पछिबाट त्यस्तो भयो साथीहरू, के गर्नु ल है त। अब म यसमा पकाउनु गइरहेको छु। ल साथीहरू है, मेरो सबै रेडी गरेँ। अब यहाँ म पकाउनु पऱ्यो। आलुलाई म चाहिँ निकालेँ है, आलु चाहिँ यसरी बनाइरहेको छु। यो चाहिँ धेरै हुने भयो है, आलुलाई फेरि मासु के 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 गर्छ जतिखेर है। त्यही भएर यसमा चाहिँ मसलाहरू सबै लगाइसक्यो ल है।
लगाइसकेको छु मसला। भइसकेको छ है साथीहरू। म टक्क लगाइदिन्छु आधी अर्कोलाई। यसरी टक्क लगाइदिएँ है। जुत्ता के गरेको तिमीले? लग्यो मेरो मामुको जुत्ता, मामुको जुत्ता के गरेको लगेर? अब ऊ फोहोर मैला यसको त सुरु भइहाल्यो नि फोहोर मैला खेल्नु नि। तल जा, तल जाऊ तिमी कुका, तल जाऊ, तल जाने, तल जाने। मम्मा यहाँ पाका पाका गर्दैछु त, जाऊ। आऊ तल जाऊ, आऊ, आऊ मेरो कुका, जाऊ तल जाऊ, आऊ। ऊ नजाने अरे होइन, जिउ छाड्छ यसरी क्या, छोडिदिन्छ। जाऊ न, यहाँ म केही गर्दिनँ, फुल टिपेर खत्तम बनाउँछ ऊ। ऊ हेर न। नो, नो बेबी, छि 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 छि। भयो कुका, जाऊ, जाऊँ जाऊँ जाऊँ। हाम्रो यस्तो भयो है, पाक्यो है हाम्रो चाहिँ। साथीहरू, हाम्रो चाहिँ यस्तो भयो है। है, पानी पुलाउ, घरको खेतीको चामल है साथीहरू, हाम्रो त्यो लामो लामो चामल चाहिँ होइन ल। यसरी पनि बनाएर खान सकिन्छ है। यो बाबाको यो चाहिँ मटर र आलु है त। गरेर हेर्नु, मैले यहाँ राखिदिएको। अब यहाँबाट हिँड्नु सक्दैन। लकडी का काठी, काठी की घोडा, छिटो। तोड़े के दुम से हमारा छोरा, दौडा, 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 दुम ताके घोडा। गीत त आउँदैन साथी, जिपिटी गाइदिरहेछु। आयो, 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 आयो। सेवा गरिदेऊ, सेवा। सेवा। खै सेवा गरेको? सेवा। सेवा। हात पो त यसरी सेवा। कस्तो खाले छ हौ यो, हेर्नु न, छोरा यस्तो छ। खत्तम हेर्नु न, डाङ्गा डुङ्नु, छोराछोरी भएपछि नि घरहरू सबै खत्तम डाङ्गा डुङ्नु बनाउँछ। कति सफा गरे पनि हुँदैन, के गर्नु साथीहरू। गइरहेछौँ, बाबा खानुहुँदैछ। त्यसो अलिअलि बाक्लो बनाएको नि, त्यो झोल नहालेको। ठिकै छ नि? निमक कडा भयो? ठिकै छ है? साथीहरू, मेरो चाहिँ यहाँ छ है। छोरा चाहिँ यहाँनिर हेर्दैछ मोबाइलमा कार्टुन। उसले भर्खर भात खाइसक्यो, अब हाम्रो पालो है त।